सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस click।
Hello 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 guys, साथीहरू, युट्युब फ्यामिलीहरूलाई सबैजनालाई भर्खरै नमस्ते गरेँ। अनि आज चाहिँ ससुराली आइपुगेँ। अहिले नुहाइधुवाइ पनि गरेर बेसरी गर्मी, पुरा गर्मी रहेछ। म दुईचोटि भइसक्यो नुहाएको। अनि म पनि सुतेर उठेर अनि नुहाइधुवाइ गरेर चाहिँ एकछिन बजार जानु पऱ्यो। अनि बजारमा अलिक सपिङ छ, सपिङ गर्दा होला है। अनि जानु आँटेको छु साथीहरू, अब के कस्तो हुँदैछ हजुरहरूलाई देखाउनेछु है त। मलाई चाहिँ हाम्रो यहाँ बुहारी नानी बहिनीले 2 PM चट्टै ल्याइदिनु भएको छ नास्ता है। इङ्ग्लिसमा झालमुडी पनि बनाइदिनु भएको छ। बुहारी नानीले धेरै कष्ट गर्नुभयो, धन्यवाद दाजुको लागि। पिरो मैले यो सबै लगाइसकेको छु। गर्मीले नि साथीहरू म चाहिँ भेस्ट खोलेर बसिरहेको छु। हाम्रो इलामभन्दा चाहिँ अलिक गर्मी हुँदो रहेछ नवलपरासीतिर, आमाको घरतिर। वास्तवमा चाहिँ पहिला उडिसामा बसियो, अनि यता चाहिँ फर्स्ट टाइम हो नि त मेरो, बुटवलसम्म मात्रै गएको। अनि आमाहरू चाहिँ इन्डियाबाट यता आइकन चाहिँ म आएको थिइनँ। अनि फर्स्ट टाइम हो उता उडिसामा चाहिँ हुँदाखेरि चाहिँ गइबस्थेँ, अनि यता आइकन चाहिँ फर्स्ट टाइम हो। यो पनि बाबा बिरामी भएको कारणले चाहिँ साथीहरू म आएको। र साथीहरू अब म नास्ता गर्नेछु। यम्मी यम्मी चट्टै। पिरो। ल साथीहरू, म चाहिँ यहाँ ससुराली गाउँमा छु। ससुराली गाउँ चाहिँ हर्बस्टन अरे है, हर्बस्टन। अनि म चाहिँ यहाँ घुम्न आएको छु। बेसरी गर्मी छ कि। यो चाहिँ स्कुल रहेछ, यो चाहिँ स्कुल। म चाहिँ फर्स्ट टाइम आएको होइन, फर्स्ट टाइम आएको। अनि फेरि यहाँ चाहिँ असाध्यै गर्मी हुँदो रहेछ साथीहरू। म चाहिँ नुहाएर सुतेर उठेर फ्रेस भएर चाहिँ यसो हावा खानु निस्केको। अनि एकछिन उता चोक घुमियो होइन। यो चाहिँ उता के अरे चोरमारादेखि लगभग 15-20 मिनट यता भित्री पस्नु पर्दो रहेछ आमाको घर चाहिँ, सासु आमाको घर चाहिँ। यहाँ सब ठिक लाग्यो कि, तर गर्मी चाहिँ बेसरी रहेछ हौ। गर्मी चाहिँ साथीहरू ओहो भनि नसक्नु। दुईचोटि भर नुहाएको, भरे सुत्ने बेलामा फेरि नुहाउनु पर्ला जस्तो छ। फ्यानले पनि साह्रो तातो हावा। अनि म चाहिँ यसो यसो घुम्दै घुम्दै आएको, आउनु चाहिँ यताबाट आएको म। एकछिन त्यतातिर के छ कस्तो छ यहाँको ठाउँहरू भनेर एकछिन घुमौँ परेर। राम्रो रहेछ गाउँ, सुन्दर छ। यतापट्टि फराकिलो ठाउँ रहेछ। यता चाहिँ हाई स्कुल रहेछ। यसले पनि केस काटिँदै हुनुहुन्छ। म त सैलुनमा आइरहेको छु साथीहरू, एकछिन यहाँ बस्न आएको, साह्रै गर्मी भएर मजाले काटिदिइराख्नु भएको छ केस। दाढी सेभिङ चट्टै हुँदैछ हजुरबाको। दाढी सेभिङ चट्टै हुँदैछ हजुरबाको।
यो चाहिँ वडा कार्यालय रहेछ हौ। यो चाहिँ मध्यबिन्दु नगरपालिका 15 वडा कार्यालय रहेछ। यहाँ रहेछ वडा कार्यालय, नजिकै रहेछ। यहाँ परदेखि नजिकै रहेछ। ल साथीहरू, हामी चाहिँ यसो हावा खानु निस्केको छौँ मेरो यहाँ सानो भदैनीसँग। यसो भदैनीले मलाई घुमाइराखेको छ। केटाहरू यता भलिबल खेलिराखेको रहेछ। यो स्कुल चाहिँ बन्द रहेछ। को को छ यहाँभित्र चाहिँ? कहाँबाट छिरेर गयो? ओ, ताला लगाएको रहेछ है। ल अब यता ल्याऊ बाबा, उहाँ जाउँ। भदैनीले मलाई घुमाइरहेछन् यतातिर। अब शीतल खानको लागि अहिले चाहिँ अलिक दिउँसोको भन्दा अलिक शीतल भयो साथीहरू, न त दिउँसो त बसिन नसक्नु गर्मी। यसो भलिबल खेल्दो रहेछ। रात परिसक्यो। तिम्रो स्कुल त कहाँ पो छ? ओ, अझै तल, अझै तल छ। ए, जाउँ उतातिर आऊ। हामी चाहिँ यसो दुईजना नानीसँग खुट्टा चलाउँदै बसिरहेछौँ यहाँ इसिका नानीसँग, भदैनीसँग। म पनि यहाँ यसो हावा खाँदै बसिरहेको छु साथीहरू। शाम भयो, रात पर्यो। ल, रात पर्यो भन्दो रहेछ। अब एकछिन एकछिन बस्ने कि जानु? अब फेरि घरमा गर्मी हुन्छ नि त, अनि गइहाल्नु र। अनि बेसरी गर्मी छ, अनि शीतल खानु पऱ्यो नि त, लड्छ नि त है। ल म चाहिँ घुमेर अब घर गएँ। यहीँ छ मेरो चाहिँ ससुराली गाउँ, यही हो घर है, यही हो।